नमस्कार, एनपीएल क्रिकेटका कुरामा स्वागत छ।
नमस्कार।
दर्शक महानुभावहरू, नेपाली क्रिकेटको महाकुम्भ मेला चलिरहेको छ। आज एनपीएलको आठौं दिन दुई खेल भए। पहिलो खेलमा जनकपुर बोल्सले लुम्बिनी लायन्समाथि 1 रनको रोमाञ्चक जित हात पार्यो। दोस्रो खेलमा सुदूरपश्चिम रोयल्स पराजित भएको छ। चितवन राइनोसले 33 रनको जित निकालेको छ। मसँग सहकर्मी कैलाश कठायत हुनुहुन्छ। हामी सुदूरपश्चिम रोयल्स र चितवन राइनोस बीचको खेलबाटै आजको कुराकानी सुरु गर्दैछौँ। कैलाशी,
पक्कै पनि विनोद, आज दुईवटा खेलहरू सम्पन्न भए। पहिलो खेल पनि निकै नै रोमाञ्चक रह्यो भने दोस्रो खेलमा पनि खेल नसकिँदासम्म दर्शकहरूको, समर्थकहरूको मन चाहिँ ढुकढुक नै भइरह्यो। त्यसकारणले गर्दाखेरि आजको दिन नेपाल प्रिमियर लिगका लागि निकै नै रोमाञ्चक रह्यो। नसोचेका टिमहरूले जिते, त्यसकारणले गर्दाखेरि साँच्चीकै आजका खेलहरू रमाइला भए।
अब अन्तिम खेल, आजको अन्तिम खेल सुदूरपश्चिमबाटै जाउँ। सुरुवाती खेलहरू लगातार 3 खेल जितेर एउटा लय कायम गरेको सुदूरपश्चिम आज चितवनसँग 33 रनले पराजित भएको छ। चितवनले टस जितेर ब्याटिङको निम्तो सुदूरपश्चिमलाई दिएको थियो। सुदूरपश्चिमको भरासिलो ब्याटिङ लाइन थियो, तर आज सुरुवातमा जुन हिसाबले सुदूरपश्चिमको ब्याटिङ लाइन धराशायी बन्यो त्यो नै प्रमुख कारण हो जस्तो लाग्छ। यहीँबाट जाउँ न।
नेपाली क्रिकेटमा यो खेलबाट कुशल मल्लले आफूलाई एउटा राम्रो कप्तानका रूपमा पनि उभ्याएका छन् विनोद। जसरी उनले आज टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरे, सबैभन्दा राम्रो मुभ उनको यही नै थियो। त्यसपछि दोस्रो इनिङमा जसरी उनले आफ्ना बलरहरूलाई रोटेट गरे, त्यसरी नै सफलता पनि प्राप्त भयो। त्यो कारणले गर्दाखेरि आजको खेलमा कुशल मल्लको कप्तानी सबैभन्दा चाहिँ प्लस पोइन्ट रह्यो चितवन राइनोजका लागि। कुशल मल्लले एक सय जसरी 65 रनको लक्ष्य पछ्याउने क्रममा सुदूरपश्चिम रोयल्सले आक्रामक रणनीतिका साथ ब्याटिङ गरिरहेको थियो। 40 रन बनाउँदाखेरि 4 ओभर मात्र सकिएको थियो भने एउटा विकेट मात्र गएको थियो। त्यसपछि जसरी कुशल मल्ल आफै बायाँती अर्थोडक्स स्पिनरका रूपमा बलिङमा जब आए नि, अनि त्यस ओभरमा उनले 2 विकेट हात पारे, त्यो नै सबैभन्दा यो गेमको टर्निङ पोइन्ट हो जस्तो मलाई लाग्छ। सुदूरपश्चिम 33 रनले पराजित हुन पुग्यो।
जस्तो कैलाशजी, आजको खेलमा सुदूरपश्चिमले बाजी मार्थ्यो भने ऊ शीर्ष स्थानमा उक्लिने चान्स थियो, त्यससँगै ऊ प्लेअफमा पनि प्रवेश गर्ने थियो, त्यो अवसर उसले चुकाएको छ। हामी समरीबाटै जाउँ। आज हामी सुदूरपश्चिम रोयल्स र चितवन राइनोस बीचको समरीबाटै आज सुरु गर्न चाहन्छौँ। टस जितेको थियो चितवन राइनोसले र ब्याटिङको निम्तो दिएको थियो, ब्याटिङ गरेको थियो आफैले।
ब्याटिङ गरेको थियो।
इसाखिलले 65 रन प्रहार गरे र टोलीका लागि महत्त्वपूर्ण इनिङ खेले। बोपाराले 36 रनको इनिङ खेले, विपिन राहुलले 17 रनको इनिङ खेले, कुशल मल्लले 13 रनको इनिङ खेले। त्यसैगरी सुदूरपश्चिमका लागि कुन्जगेलेनले 2 विकेट लिए, 29 रन खर्चिए, 4 ओभर बलिङ गरे। म्याक्लेनले 1 विकेट लिए, 22 रन खर्चिए र 3 ओभर बलिङ गरे। सैफ अली जैबले 1 विकेट लिए, 22 रन खर्चिए र 3 ओभर बलिङ गरे। दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए, 32 रन खर्चे र 4 ओभर बलिङ गरे।
165 रनको लक्ष्य पछ्याउने क्रममा चितवन रोयल्स 18.2 ओभरमा 131 रनमा अल आउट भयो। सुदूरपश्चिम रोयल्सका लागि सबैभन्दा बढी 35 रन ईशान पाण्डेले बनाए। उनले 28 बलको सामना गरेका थिए। त्यसपछि सैफ अली जैबले 11 बलमा 18 रन बनाएका थिए। स्कट कुग्लेजिनले 10 बलमा 16 रन बनाए भने ब्रान्डन म्याकमुलनले 9 बलमा 13 रन बनाए। विनोद भण्डारी, त्यसैगरी दिपेन्द्र सिंह ऐरी जस्ता ठूला नामहरू यो खेलमा सुदूरपश्चिम रोयल्सका लागि ब्याटिङ क्रममा सुपर फ्लप बने विनोद।
जस्तो अब सुदूरपश्चिमको ब्याटिङबाटै जाउँ, सुदूरपश्चिमले जुन हिसाबले 165 रनको लक्ष्य चेस गरेको थियो, सुदूरपश्चिमको यसअघिको ब्याटिङ लाइनको हामीले खुबै चर्चा पनि गरेका थियौँ। प्रतियोगितामा सबैभन्दा राम्रो ब्याटिङ गरिरहेको छ सुदूरपश्चिमले भनेर एक किसिमको चर्चा पनि गरेका थियौँ, तर आज त्यो देखिएन। टप अर्डरका ब्याट्सम्यानहरूले धैर्यता गुमाए, सुरुवातमै अलिकति आक्रामक देखियो। सुदूरपश्चिमको ब्याटिङ आज किन चल्न सकेन?
सुदूरपश्चिमको ब्याटिङ पक्ष निकै नै महत्त्वपूर्ण हो र सबैभन्दा बलियो हतियार पनि हो नेपाल प्रिमियर लिगमा। किन पनि भने यो खेलबाट पनि त्यो कुरा प्रमाणित हुन्छ विनोद। जसरी टप अर्डरले राम्रो सुरुवात दिलाएका थिए, तर त्यसपछिका ब्याट्सम्यानहरूले राम्रो रन बनाउन सकेनन्। तर पनि 7औं, 8औं, 9 नम्बरसम्मका ब्याट्सम्यानले पनि हिट गरिरहेका थिए र त्यो एउटा हुन्छ नि कतै जितिहाल्छ कि भन्ने दर्शकहरूमा, समर्थकहरूमा चाहिँ आशा जगाइरहेका थिए। स्कट कुग्लेजिनले अन्तिम समयमा आएर 16 रन बनाए। त्यसैगरी नरेन साउदले एउटा राम्रो हिट लगाए। ईशान पाण्डेले साँच्चीकै मन छुने प्रदर्शन गरे। उनले एकपटक त त्यो खेल तानिसकेका थिए सुदूरपश्चिम रोयल्सको पक्षमा, तर जब अमरसिंह रौटेलाका रूपमा एउटा मिडियम फास्ट बलरलाई कुशल मल्लले प्रयोग गरे र उनको त्यो ओभरमा 2 विकेट आयो, त्यहाँबाट पनि फेरि टाढा टाढा हुँदै गयो सुदूरपश्चिम रोयल्सका लागि। र आजको खेलमा विनोद भण्डारी राम्रोसँग चल्न सकेनन्। डबल डिजिटमा अवश्य पनि रन बनाए, तर उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न सकेनन्। दिपेन्द्र सिंह ऐरी आउट भए। त्यसकारणले गर्दाखेरि पनि आजको खेलमा सुदूरपश्चिम रोयल्सको मध्यक्रमका ब्याट्सम्यानहरू सबैभन्दा चलेनन्। एउटा दिलप्रीत सिंह बाजुवा भन्ने क्यानाडाबाट बोलाएका थिए दिपेन्द्र सिंह ऐरीले। ग्लोबल T20 Canada लिगमा एउटा टिममै खेल्ने गर्दथे दिपेन्द्र सिंह ऐरी र दिलप्रीत सिंह बाजुवा, तर दिलप्रीत सिंह बाजुवाले पनि आज जिम्मेवारी वहन गर्न सकेनन्। यो लिगमा उनको पहिलो खेल हो। रोहन मुस्तफा युएई गइसकेपछि उनी उनको सट्टामा खेल्न आए, तर उनी निकै नै फितलो देखिएका थिए। त्यसकारणले गर्दाखेरि पनि आज मध्यक्रम चाहिँ चल्न सकेन। चितवन राइनोजले बलिङ जसरी गर्यो नि स्पिनरहरूले, त्यो चाहिँ सबैभन्दा शानदार थियो र स्पिनरहरूले नै सुदूरपश्चिम रोयल्स विरुद्ध चितवन राइनोजले जित निकाल्न सक्यो स्पिनरहरूको बलमा।
चितवन सुदूरपश्चिममाथि हाबी हुनुमा त्यसको बलिङ लाइनले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ।
हो, स्पिनरहरू चाहिँ सबैभन्दा बढी प्रभावकारी देखिए।
कुशल मल्ल आफैले पनि बलिङ गरे, उनले पनि 2 विकेट चट्काए। उनको महत्त्वपूर्ण विकेट लग्दा नै सुदूरपश्चिमले त्यो रन चेस गर्न अलिकति असहज भइरहेको थियो।
हो हो हो।
चितवनको बलिङमा कुशल मल्ल, जान निकोलस लफ्टी इटन र रिजन ढकालले 2-2 विकेट लगेका थिए भने अमर रौटेलाले पनि 2 विकेट लगेका थिए र सोहिल तनवीर र रञ्जित कुमारले समान 1-1 विकेट लगे। सोहिल तनवीरले 9 विकेट बनाएका छन् यो प्रतियोगितामा र उनी प्रतियोगिताको सर्वाधिक विकेट लिनेको पहिलो नम्बरमा पुगेका छन्। दोस्रो नम्बरमा ललित नारायण राजवंशी छन्, उनले 8 विकेट लगेका छन्। कैलाशे,
जसरी आज स्पिनरहरूलाई चाहिँ सुदूरपश्चिम रोयल्सका ब्याट्सम्यानहरूले हल्का सोचे नि, त्यो नै सबैभन्दा हारको कारण रह्यो विनोद। फास्ट बलरहरूसँग राम्रो खेलिरहेका थिए। सोहिल तनवीर विरुद्ध जुन पहिलो ओभर सोहिल तनवीरले गरे, त्यो ओभरमा राम्रो टचमा चाहिँ ब्याटिङ गरेका थिए। निकै नै चलाकीपूर्ण तवरले चाहिँ सुदूरपश्चिम रोयल्सका ब्याट्सम्यानहरूले ब्याटिङ गरेका थिए। रिजन ढकालको विरुद्धमा पनि सुझबुझपूर्ण तवरले ब्याटिङ गरेका थिए। जब पाँचौं ओभरमा कुशल मल्ल ब्याटिङमा आए नि, तब विनोद भण्डारीले ठुलो छक्का प्रहार गर्न खोजे, तर ब्याटमा राम्रोसँग कनेक्ट हुन सकेन र विकेट गुम्यो। त्यसपछि ब्रायन मुकमुलन पनि कुशल मल्लको त्यही ओभरमा पहिलो बलमा बिट भएका थिए। दोस्रो बलमा चाहिँ उनले ठुलो सट हिर्काउने क्रममा त्यो कुशल मल्लको बलले चाहिँ उचाइ लिन सकेन र एकदमै लो बाउन्स भयो र उनी बोल्ड आउट भए। आज सुदूरपश्चिम रोयल्सका ब्याट्सम्यानहरूले स्पिनरहरूका विरुद्ध चाहिँ जुन आत्मविश्वास देखाउनु पर्ने हो त्यो देखाएनन्। ओभर कन्फिडेन्स भएको जस्तो चाहिँ मलाई लाग्छ विनोद। र लाप्टी इटनले पनि बीचबीचमा विकेट लिएर चितवन राइनोजको जितको जुन त्यो गन्तव्य छ त्यो गन्तव्यमा पुग्न धेरै नै सघाउ गरे।
अब चितवनको यो ब्याटिङ लाइनको कुरा गर्ने हो भने चितवनले निकै राम्रो सुरुवात गरेको थियो। इसाखेलको 65 रनको योगदानले नै ऊ अगाडि बढेको थियो। अन्य ब्याट्सम्यानले पनि रवि बोपाराले 36 रन प्रहार गरेका थिए र त्यसै गरी हसन इसाखेलले 65 रन हामीले भनिसक्यौँ। सन्तोष कार्कीले 9 रन प्रहार गरेका थिए। कुशल मल्लले 13 रन प्रहार गरेका थिए। जान निकोलस लफ्टी इटनले 2 रन र अमर रौटेलाले 6 रन। अब यो चितवनको जुन ब्याटिङ प्रदर्शन छ यसबाट कतिको खुसी हुनुहुन्छ?
अब हसन इसाखिलले आज जसरी ब्याटिङ गरे नि विनोद, सबैभन्दा एउटा राम्रो प्रदर्शन उनको यो खेलमा आयो। यसभन्दा अघिल्ला खेलमा उनले सकारात्मक सोचका साथ ब्याटिङ नगरेका अवश्य पनि होइनन्, त्यहाँ पनि उनले चाहिँ राम्रो प्रदर्शन गर्ने एउटा छनक अवश्य देखाएका थिए, तर राम्रो स्टार्ट पनि पाएका थिए कुनै कुनै खेलमा, तर राम्रो स्टार्टलाई उनले राम्रो अन्त्यमा चाहिँ परिणत गर्न सकेका थिएनन्। तर यो खेलमा पिचको मुभमेन्टलाई उनले जज गर्दै निकै नै राम्रो प्रदर्शन गरे, निकै नै राम्रो ब्याटिङ गरे।
उनले कमजोर बलहरूको फाइदा उठाए, राम्रो बलहरूलाई सम्मान पनि दिए। आज जसरी मोहम्मद नाबीको अफगानिस्तानको क्रिकेटमा एउटा ठुलो उचाइ छ, उनको छोराको रूपमा उनी नेपाल आएर चितवन राइनोजबाट नेपाल प्रिमियर लिग खेल्दैछन् र आज शानदार ब्याटिङ गरेर अर्धशतक प्रहार गरेर चितवनलाई जित दिलाएर उनी यो खेलबाट चितवन राइनोजका लागि हिरो भएका छन् र सुदूरपश्चिम रोयल्सलाई ब्याकफुटमा धकेल्ने एउटा नायक भएका छन्। त्यसकारणले गर्दाखेरि हसन इसाखेलको प्रदर्शनको पनि तारिफ गर्नु नै पर्ने हुन्छ।
अब चितवनले सुरुवाती दुई खेल जितेको थियो र दोस्रो खेलमा ऊ पराजित भएको थियो। कमब्याक जितका लागि उसले सुदूरपश्चिमलाई पराजित गरिसकेको छ र फर्ममा आएको छ। हामीले यस प्रतियोगितामा युवा कप्तानका रूपमा पनि कुशल मल्ललाई लिएका छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर पनि हुन्। उनीबाट हामीले अपेक्षित प्रदर्शनको पनि अपेक्षा गरिरहेका छौँ। आजको उनको क्याप्टेन्सीलाई के भन्नुहुन्छ?
आजको उनको क्याप्टेन्सीलाई चाहिँ 10मा 10 नम्बर दिन सकिन्छ विनोद। जसरी नेपाली क्रिकेटमा एउटा परिपक्व कप्तानका रूपमा दिपेन्द्र सिंह ऐरीलाई हेरिन्छ हैन, अर्कोतर्फ धेरै ठुलो अनुभव नभएका कप्तान हुन् कुशल मल्ल। तर कुशल मल्लले आज निकै नै अब्बल कप्तानी गरेका छन्। जसरी उनले आफ्ना बलरहरूलाई रोटेट गरे, त्यो चाहिँ जति प्रशंसा गर्यो त्यति कम हुन्छ विनोद। साँच्चीकै आज मनछुने कप्तानी गरेका छन् कुशल मल्लले। 4 ओभरसम्म सुदूरपश्चिम रोयल्सले यो खेललाई मजाले जित्छ भन्ने चाहिँ भान भइसकेको थियो। जसरी फास्ट बलरहरू चाहिँ पिटिरहेका थिए चितवन राइनोजको, त्यसपछि भने कुशल मल्लले त्यो जिम्मेवारी, आफ्नो टिमलाई जित दिलाउने जिम्मेवारी आफूले वहन गरे र 5 ओभर बलिङ गर्न आए। पहिलो बलमै विनोद भण्डारीलाई चाहिँ आउट गरे, त्यसै ओभरमा ब्रान्डन म्याकमुलनलाई पनि आउट गरे। साँच्चीकै उनको कप्तानी बबाल थियो र उनले लगत्तै रञ्जित कुमार भन्ने अर्का बलरहरूलाई, अर्थोडक्स स्पिनरलाई चाहिँ प्रयोग गरे र रञ्जित कुमारलाई पनि प्रयोग गर्नु उनका लागि एउटा राम्रो मुभ थियो। साँच्चीकै आजको खेलबाट राम्रो कप्तानका रूपमा चाहिँ कुशल मल्ल देखिएका छन् विनोद।
जस्तो रिजन ढकाललाई हामीले नेपाली क्रिकेटका भविष्यका रूपमा पनि हेरेका छौँ। उनले पनि अन्तिम ओभरमा जुन खालको बलिङ गरे त्यो पनि तारिफयोग्य नै छ। 18 ओभरमा उनले गरेको त्यो बलिङले सुदूरपश्चिम हार्न बाध्य भयो। रिजन ढकालको प्रदर्शन कस्तो लाग्यो?
रिजन ढकालले यो नेपाल प्रिमियर लिगमा राम्रो प्रदर्शन गरिरहेका छन्। जसरी मलाई त के लागेको थियो भने पहिले ब्याटिङ गरेर चितवन राइनोजले 165 रनको लक्ष्य प्रस्तुत गर्यो नि, त्यति बेला चाहिँ मलाई कुनै न कुनै रूपमा चितवन राइनोज जित्न सक्छ भन्ने लागेको थियो। त्यसका दुईवटा मात्र कारण थिए, एउटा सोहिल तनवीर र अर्को रिजन ढकाल। जसरी यो पावर प्लेमा यी दुईको जोडी सुपरहिट भइरहेको छ नि, त्यो साँच्चीकै चितवनका लागि चाहिँ सकारात्मक छ। आज भलै उनीहरूले चाहिँ त्यति राम्रो सुरुवात दिलाउन सकेनन् र पनि चितवन राइनोजका लागि रिजन ढकालको प्रदर्शन अत्यन्तै राम्रो छ विनोद।
अब सुदूरपश्चिमले एउटा मोमेन्ट कायम गरिसकेको थियो, प्रतियोगितामा दमदार प्रदर्शन गरिरहेको थियो, ब्याटिङ पनि त्यत्तिकै धैर्य रूपमा गरिरहेको थियो। तर यो खेलमा, चौथो खेलमा चाहिँ ब्याटिङको अलिकति त्यो प्रदर्शन जुन थियो त्यो देखिएन। त्यसले चाहिँ सुदूरपश्चिमको त्यो धैर्यता छ नि ब्याटिङमा, त्यो अलिकति गुमेको जस्तो देखियो। दिपेन्द्र सिंह ऐरीले पनि आज एक रन मात्रै बनाए, उनले पनि जिम्मेवारी वहन गर्न सकेनन्। अर्थात् क्याप्टेन्सीले जुन किसिमको जिम्मेवारी मैदानमा लिनु पर्थ्यो उनीबाट हामीले चौका छक्काको अपेक्षा गर्थ्यौँ, त्यो देखिएन नि कैलाश।
जसरी चितवन राइनोजका लागि हसन इसाखेलले एउटा अर्कै लेभलको प्रदर्शन गरे नि, त्यो लेभलको ब्याटिङमा प्रदर्शन सुदूरपश्चिम रोयल्सबाट कसैले पनि गर्न सकेनन्। सैफ अली जैबले सुरुवात अवश्य राम्रो गरेका थिए, तर उनी आफ्नो जिम्मेवारी वहन गर्नबाट चुके। त्यसपछि का लगातार विनोद भण्डारी यसभन्दा अघिल्ला खेलमा राम्रो प्रदर्शन गरिरहेका थिए, तर यो खेलमा राम्रो प्रदर्शन गर्न सके। ब्रान्डन म्याकमुलनको प्रदर्शन पनि राम्रो हुन सकेन। दलप्रीत सिंह बाजवा सुपर फ्लप भए। त्यसैगरी ईशान पाण्डेले एउटा राम्रो मौका राम्रो सङ्केत देखाएका थिए, तर आफ्नो टोलीलाई जित दिलाउन सकेनन्। त्यसकारणले गर्दाखेरि ब्याटिङ गहिराई सुदूरपश्चिम रोयल्ससँग अवश्य पनि छ, तर आज सबैभन्दा ठुलो धोका सुदूरपश्चिमको मध्यक्रमको ब्याटिङले गर्यो। त्यसकारणले गर्दाखेरि तल्लो क्रमका ब्याट्सम्यानहरूलाई पनि ब्याटिङ गर्न आउँदासम्म चाहिँ रिक्वायर्ड रन रेट चाहिँ धेरै माथि भइसकेको थियो। त्यसकारणले गर्दाखेरि चाहिँ सुदूरपश्चिम रोयल्सको यो खेलमा मध्यक्रमका ब्याट्सम्यानहरूले जिम्मेवारी लिन सकेनन्। आज दिपेन्द्र सिंह ऐरी चाहिँ चाँडै आउट हुनु चाहिँ सुदूरपश्चिम रोयल्सका लागि दुर्भाग्य रह्यो। यदि उनी क्रिजमा भएको खण्डमा भने पनि सुदूरपश्चिमको पक्षमा जित आउन सक्थ्यो, तर त्यसो हुन सकेन। उनलाई लाप्टी इटनले निकै चतुर्याइपूर्वक कट एन्ड बोल्ड गराए। त्यस कारणले गर्दाखेरि चाहिँ यो खेल सुदूरपश्चिम हार्न पुग्यो।
जस्तो पोइन्ट्स टेबलको कुरा गर्ने हो भने समान 6 अङ्कसहित सुदुरपश्चिम दोस्रो स्थानमा छ, नेट रन रेटमा ऊ अगाडि छ र चितवन राइनोस तेस्रो स्थानमा छ। समान अङ्कका साथ समान हैसियतमा छन् यी दुई टोली। यी दुई टोली प्लेअफमा जाने सम्भावना कतिको देख्नुहुन्छ?
दुईटै टोलीको चाहिँ प्लेअफमा जाने सम्भावना निकै नै बलियो छ। अझै 3 खेल खेल्न बाँकी छ। 3 खेलमा पनि लगभग एक खेल जितेको खण्डमा पनि यी दुई टोली प्लेअफमा जान सक्छन्। त्यसकारणले गर्दाखेरि अबका 3वटा खेलमध्ये एउटा खेलमा जिते पनि त्यो प्लेअफको ढोका चाहिँ मजाले खुल्न सक्छ। तर मोमेन्टम कसरी कुन टिमले प्राप्त गर्ने भन्ने कुराहरू हुन्छ। आजको खेलबाट सुदुरपश्चिम रोयल्सले आफ्नो मोमेन्टम गुमाएको छ। सुरुवातका 3 खेल हेर्दाखेरि चाहिँ शानदार प्रदर्शन गरेको थियो विनोद। सुदुरपश्चिम रोयल्सको खेल्ने शैली अलग्गै लेभलको देखिन्थ्यो, तर आज सुदुरपश्चिम रोयल्समाथि हाबी भएर चितवन राइनोजले पनि यो नेपाल प्रिमियर लिगको बलियो टोली म पनि हुँ है भनेर चाहिँ देखाएको छ। त्यसकारणले गर्दाखेरि नेपाल प्रिमियर लिग झनै रोचक हुने देखिन्छ। यहाँ कुनै टोलीभन्दा कुनै टोली पनि कम नदेखिने अवस्था आइसकेको छ। त्यसकारणले गर्दाखेरि चाहिँ आगामी खेलहरू झन रोचक हुनेछन् र नेपाल प्रिमियर लिग यी कुराहरूले चाहिँ झनै आकर्षक हुने देखिन्छ।
पक्कै पनि कैलाशी, आजको पहिलो खेलतर्फ लागौँ। निकै रोमाञ्चक खेलमा जनकपुर बोल्ट्सले लगातार 4 खेलमा जित निकालेको छ। उसले लुम्बिनी लायन्सलाई 1 रनले पराजित गरेको छ। निकै रोमाञ्चक, दर्शकहरूमा पनि कसले जित्ला कसले जित्ला भन्ने खालको उत्सुकता जागेको थियो, तर जनकपुरले आफ्नो पक्षमा जित हासिल गर्यो। त्यसका लागि हर्ष ठाकुरले नायकी प्रदर्शन गरे, 5 विकेट लिएका उनी खेलका प्लेयर अफ the match पनि बने र जनकपुर क्वालिफाई भइसकेको छ, अर्थात् प्लेअफमा पुगिसकेको छ भने लुम्बिनी प्लेअफबाट अर्थात् प्लेअफ रेसबाट प्रतियोगिताबाट बाहिरिसकेको छ भन्ने खालको पोइन्ट्स टेबलले देखाएको छ। यो पहिलो खेलको रोमाञ्चकताबाटै जाउँ।
नेपाल प्रिमियर लिगको यो पहिलो सिजनको अहिलेसम्म खेलिएका खेलहरूमध्ये सबैभन्दा रोमाञ्चक र मुटु ढुकढुक बनाउने खेल नै जनकपुर बोल्ट्स र लुम्बिनी लायन्सका बीचमा भयो विनोद। अन्तिम बलसम्म पनि कसले जित्छ भन्ने चाहिँ पत्तै थिएन। भाग्यवश जनकपुर बोल्ट्सले आफ्नो मोमेन्टमलाई निरन्तरता दिन सक्यो र एक रनको जित हात पार्न सक्यो। लुम्बिनी लायन्स पनि जितको मुखैमा थियो, तर जसरी तपाईँले हर्ष थाकेरको प्रशंसा गर्नुभयो, हर्ष थाकेरले लुम्बिनी लायन्सको मुखैमा पुगिसकेको जितलाई खोसेर जनकपुर बोल्ट्सलाई यो नेपाल प्रिमियर लिगको एक मात्र अभिजत टोलीका रूपमा पोइन्ट्स टेबलमा राख्न सफल भएका छन्। जनकपुर बोल्ट्स र लुम्बिनी लायन्सको यो खेल यो प्रतियोगिताकै सबैभन्दा उत्कृष्ट, रोमाञ्चक र प्रतिस्पर्धात्मक थियो र दर्शकहरूलाई पनि मनोरञ्जन दिने खालको थियो विनोद।
जनकपुरले लगातार 4 खेलमा जित निकालेको छ। कप्तान अनिल शाहको त चर्चा गर्न नै पर्यो, उनले जुन किसिमको लिड गरिरहेका छन्। अनिल शाहले यता लुम्बिनी पराजित भएको छ। लुम्बिनीका कप्तान अर्थात् नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल जितका लागि सङ्घर्ष गरिरहेका छन्। सुरुवातमा पोइन्ट्स टेबलबाटै जाउँ। लुम्बिनी र जनकपुर बोल्ट्स बीच कस्तो खेल प्रदर्शन भएको थियो, कुन खेलाडीले कस्तो प्रदर्शन गरेका थिए भनेर पोइन्ट्स टेबलबाटै जाउँ।
अब हामी समरीको चर्चा गर्दैछौँ। जनकपुर बोल्ट्सले पहिले ब्याटिङ गरेको थियो विनोद र निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 136 रन बनाएको थियो। ओपनर ब्याट्सम्यान अनिल शाहले यो खेलमा पनि राम्रो प्रदर्शन गरे। उनले 39 बलमा 45 रन बनाए। बिहानको समयमा पिच स्लो हुन्छ, त्यस्तो अवस्थामा उनले यो लेभलको प्रदर्शन गर्नु ठिकठाक नै मानिन्छ। त्यसैगरी लाहिरु मिलान्था सबैभन्दा ठुलो म्याच विनर जनकपुर बोल्ट्सका लागि उनले पनि आज 23 बलमा 24 रन बनाएका छन्। र शुभ कंसाकार यसभन्दा अघिल्ला खेलहरूमा जनकपुर बोल्ट्सका लागि माथिल्लो क्रमले रन बनाउँदाखेरि तल्लो क्रममा चाहिँ का ब्याट्सम्यानहरूले ब्याटिङ गर्ने मौका पाएका थिएनन्। आज भने माथिल्लो क्रमले पनि लगभग भनौँ न त्यति ठुलो प्रदर्शन गर्न नसक्दा शुभ कांसाकार जस्ता उदयमान खेलाडीहरूले चाहिँ ब्याटिङ गर्ने मौका पाए। उनले 24 बलमा 22 रन बनाए। त्यसैगरी आसिफ शेखले 10 बलमा 16 रन बनाए। र बलिङको कुरा गर्नुपर्दाखेरि चाहिँ
अभिशेषले 3 विकेट लिएका थिए, उनले डेब्यू गरेका थिए कैलाशी। उनी ट्यालेन्ट हन्टबाट छानिएका खेलाडी हुन् र निकै प्रभावित पार्ने खालको खेल प्रदर्शन गरेका छन्। आफ्नो पहिलो खेलमै नेपाल प्रिमियर लिगमा डेब्यू खेलमै नेपाली दर्शकलाई प्रभावित पारेका छन् र 20 रन खर्चिएका थिए, 4 विकेट लगेका थिए। जफरले 2 विकेट लगेका थिए, 11 रन दिएका थिए भने 3 ओभर बलिङ गरेका थिए। कप्तान रोहित कुमार पौडेलले 2 विकेट लगेका थिए, 22 रन खर्चिएका थिए र 4 ओभर बलिङ गरेका थिए। सन्दीप जोराले 1 विकेट लिएका थिए, 13 रन खर्चिएका थिए र 2 ओभर बलिङ गरेका थिए। त्यसअघि लुम्बिनीले रोहित कुमार पौडेलको 35 रनको मद्दतमा 135 रन बनाएको थियो। मोरिसले 31 रन बनाए, अर्जुन साउदले 20 रन बनाए, सन्दीप जोराले 16 बनाए।
सन्दीप जोराले,
त्यसै गरी बलिङको कुरा गर्दाखेरि कैलाशी, यो बलिङ जुन छ यो जनकपुरको बलिङ लाइन, यो चाहिँ यो एनपिएल प्रतियोगिताकै उत्कृष्ट बलिङ लाइनका रूपमा देखिएको छ।
हर्ष ठाकेर,
हर्ष ठाकुरले 5 विकेट लिए, 23 रन मात्रै खर्चिए र 4 ओभर बलिङ गरे र यो सँगै उनी सर्वाधिक एकै खेलमा विकेट लिने तेस्रो खेलाडी बनेका छन्। यसअघि सोहिल तनवीर र हाम्रो पश्चिमका नरेन साउद बनेका थिए र ललित नारायण राजवंशीले 1 विकेट लिए र 8 विकेटसहित उनी सर्वाधिक विकेट लिनेको दोस्रो स्थानमा छन्।
नारायण साउथ सुदूरपश्चिम रोयल्सबाट शेर मल्ल।
शेर मल्लले 1 विकेट लिए, 33 रन अलिक महँगो साबित भए र 4 ओभर बलिङ गरे। किशोर महतोले 1 विकेट लिए, 25 रन खर्चे र 3 ओभर बलिङ गरे। समग्रमा हेर्दाखेरि निकै प्रतिस्पर्धात्मक खेल थियो। हामीले भनिहाल्यौँ कि अन्तिम बलसम्म कसले जित्ला कसले जित्ला भन्ने त्यो खालको समर्थकमा मैदानमा त कौतूहलता थियो नै। देश विदेशबाट नेपाली क्रिकेटलाई माया गर्ने, एनपिएललाई पक्षाइरहेका समर्थकहरू पनि कसले जित्ला कसले जित्ला भन्ने खालको देखिन्थ्यो, एक किसिमको रौनकता देखिन्थ्यो।
अहिले सामाजिक सञ्जालभरि त्यही एक रनको चर्चा भइरहेको छ विनोद। जसरी नेपालले T20 विश्वकपमा साउथ अफ्रिकासँग एक रनले खेल गुमाएको थियो नि, त्यसरी नै आज लुम्बिनी लायन्सले जनकपुर बोल्ट्स विरुद्ध एक रनले खेल गुमाउँदा सामाजिक सञ्जालमा पनि त्यही एक रनको चर्चा भइरहेको छ। यो खेल जब सन्दीप जोराले ब्याटिङ गर्नुभन्दा अगाडि लुम्बिनी लायन्स र जनकपुर बोल्ट्सको 50-50% थियो, त्यसपछि केही डट बलहरू फाल्यो हाम्रो जनकपुर बोल्ट्सका बलरहरूले, त्यसपछि फेरि सन्दीप जोराले राम्रो प्रदर्शन गरे र उनको राम्रो प्रदर्शनले नै लुम्बिनी लायन्सको पहिलो जित आउन सक्थ्यो, तर त्यो एक रनले गर्दाखेरि चाहिँ लुम्बिनी लायन्सले खेल गुमाउन पुग्यो र सम्भवतः ग्राउन्डेड सट खेलेको भए के हुन्थ्यो सन्दीप जोराले भन्ने सम्मका चर्चाहरू पनि भइरहेका थिए।
हो, त्यही चर्चा गर्न खोज्दै थिएँ म। जस्तो सन्दीप जोराले त्यो बललाई चाहिँ एक रनका लागि मात्र खेलिदिएको भए खेल नेपाल प्रिमियर लिगमै पहिलो पटक सुपर ओभरमा धकेलिन्थ्यो, त्यो झन् रोचक बन्नेवाला थियो।
तर पक्कै पनि
सन्दीप जोराले त्यहाँ चौकाको लागि खेल्नु अर्थात् बाउन्ड्रीको लागि खेल्नु सही थियो या गलत थियो?
मेरो विचारमा त्यो पक्कै पनि सही थियो विनोद, होइन? किनकि जब 2 रन मात्र आवश्यक थियो, जनकपुर बोल्ट्सका कप्तान अनिल शाहले हरेक प्लेयरहरूलाई, फिल्डरहरूलाई चाहिँ त्यो 30 यार्ड सर्कलभन्दा भित्र ल्याइरहेको थियो। त्यो बेलामा चाहिँ एक रन चोर्न चाहिँ निकै नै मुस्किल भइरहेको हुन सक्ने स्थिति थियो र त्यो एक ओभरले खेल सुपर ओभरमा पुग्न सक्थ्यो र सुपर ओभरमा के हुन सक्थ्यो जित हार त्यो अलग कुरा भयो। सन्दीप जोराले आफ्नो मनमा यो सोचेको हुनुपर्छ कि यो खेललाई सुपर ओभरमा पनि नलिएर म यो सर्ट खेल्छु र आफ्नो टोलीलाई जित दिलाउँछु भन्ने आत्मविश्वास सायद उनमा हुनुपर्थ्यो। तर के गर्ने, हर्ष ठाकुरले निकै नै राम्रो बल फाले र त्यो बललाई चाहिँ लेग साइडमा खेल्नेतर्फ सिधै बल फिल्डरको हातमा गयो र एक रनको दुर्भाग्यपूर्ण हार चाहिँ लुम्बिनी लायन्सले बेहोर्न पुग्यो। विनोद,
हामीले सुरुवातबाटै जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाहको चर्चा गर्दै आएका छौँ। उनले जुन किसिमको क्याप्टेन्सी गरिरहेका छन् नेपाल प्रिमियर लिगमा, जसरी आफ्नो टिमलाई लिड गरिरहेका छन्, यसले राष्ट्रिय टिममा पनि फेरबदलको सङ्केत देखिएको छ। र यदि रोहित कारणवश क्याप्टेन्सीभन्दा बाहिर जान्छन् भने त्यसको ब्याकअपका रूपमा अनिलले आफ्नो तयारी गरिरहेका छन् भन्ने खालको बहस पनि भइरहेको छ। कैलाशी हर्ष,
नेपाल प्रिमियर लिग विनोद होइन, एउटा खेलाडीहरूलाई आफ्नो क्षमता देखाउने सुवर्ण अवसर हो। बलिङ, ब्याटिङ र फिल्डिङ त्यो आफ्नो ठाउँमा छ, सँगसँगै आफ्नो नेतृत्वदायी क्षमता देखाउने एउटा प्लेटफर्म पनि नेपाल प्रिमियर लिग हो। जसरी अनिल शाहले राम्रो कप्तानी गरिरहेका छन् र सम्भावना देखाइरहेका छन्, त्यसै गरी कुशल मल्लले पनि राम्रो प्रदर्शन गरिरहेका छन्, कप्तानीबाट पनि राम्रो नेतृत्वदायी क्षमता देखाइरहेका छन्। कुशल मल्लको उमेर त्यति धेरै पनि भइसकेको छैन, तर सानो उमेरमै होइन उनले जसरी आफ्नो टोलीलाई लिड गरेर आज सुदूरपश्चिम रोयल्स जस्तो बलियो टोलीलाई पराजित गरेर आफ्नो कुशल रणनीति उनले मैदानमा देखाए, त्यसले गर्दाखेरि भोलिको दिनमा कुशल मल्ललाई पनि नेपाली टोलीको कप्तानको रूपमा हेर्न नसकिएला भन्ने चाहिँ हुँदैन। उनले राम्रो सम्भावना देखाएका छन्, यसले गर्दाखेरि उनी भोलिको दिनमा उनलाई चाहिँ नेपाली टोलीको नै नेतृत्व गर्न सक्ने सुवर्ण अवसर चाहिँ देखिन्छ। विनोद,
यो प्रतियोगितामा एनपिएलमा विशेष गरेर युवा स्टारहरू चलेका छन्। नेपालको ब्याटिङ लाइनमा त युवा स्टार देखिएको छैन, अहिलेसम्म छाएको अवस्था छैन। तर बलिङमा कर्णालीका विपिन प्रसाद शर्मा, सुदूरपश्चिमका नरेन साहु र आज एउटा देखिए अभिशेष देखिए, उनी पनि डेब्यू गरे, पहिलो खेलमै 3 विकेट चड्काए, उनी पनि स्पिन फाल्छन्, लेफ्ट आर्म स्पिन फालेका थिए।
सुदूरपश्चिमका नरेन साउद आज अभिषेन।
भनेपछि यो नेपाली युवा अर्थात् नेपाली खेलाडीहरूमा युवा टोलीमा अर्थात् बलिङको माध्यमबाट अगाडि बढिरहेका छन्, तर ब्याटिङमा त्यो देख्न सकिरहेका छैनौँ हामीले। कैलाशी
नेपाल प्रिमियर लिगको सबैभन्दा ठुलो विशेषता नै मलाई यही लाग्यो विनोद, जसरी लोकल आइकोनिक प्लेयरका रूपमा हरेक फ्रेन्चाइज टोलीहरूले आफ्नो टोलीमा स्थानीय खेलाडीहरूलाई भित्र्याएको छ र ती भित्र्याएका खेलाडीहरूले नेपाल प्रिमियर लिग जस्तो ठुलो मञ्चमा राम्रो सम्भावना देखाएका छन्, राम्रो प्रदर्शन गरेका छन्। हो, नेपाल प्रिमियर लिगको यो लेभलको ब्युटी हाम्रो नेपाली क्रिकेटलाई अझै माथिसम्म पुर्याउँछ। विपिन शर्माको तपाईँले नाम भनिसक्नुभयो, उनले त्यति धेरै लोकल प्रतियोगिताहरू, डोमेस्टिक प्रतियोगिताहरू पनि खेलिसकेका छैनन्, तर पनि फ्रेन्चाइज टोली कर्णाली याक्सले उनलाई आफ्नो टोलीमा आइकोनिक प्लेयरका रूपमा भित्र्यायो। त्यो सबैभन्दा ठुलो मुभ थियो र आज लुम्बिनी लायन्सबाट एउटा अर्को बायाँ हाते स्पिनरले प्रभावशाली प्रदर्शन गर्दै गर्दाखेरि चाहिँ पक्कै पनि यो एउटा सुखद पक्ष हो। लुम्बिनी लायन्सको बलिङ यति धेरै कमजोर थियो, हामीले चर्चा गरिरहेका छौँ, लुम्बिनी लायन्सको सबैभन्दा ठुलो कमजोरी नै उसको बलिङ पक्ष हो भनेर। र जसरी आज आशुष अभिशेष यो टिममा भित्रिए र उनी आउने बित्तिकै चाहिँ लुम्बिनी लायन्सले जनकपुर बोल्ट्स जस्तो ठुलो एउटा बलियो ब्याटिङ लाइनअप भएको टिमलाई 137 रनमा चाहिँ रोक्नु भनेको चाहिँ सबैभन्दा राम्रो पक्ष हो जस्तो लाग्छ र यो प्रतियोगिता लोकल प्लेयर, डोमेस्टिक प्लेयरका लागि एकदमै सुखद पक्षका रूपमा देखिन्छ विनोद।
गौतम, जस्तो यसअघि हामीले जनकपुर बोल्ट्सलाई राम्रो रन चेस गरिरहेको रूपमा देखेका थियौँ, आज लो स्कोरिङ पनि भयो। लो स्कोरिङ म्याच पनि हिजो हुन त कर्णालीले पनि लो स्कोरिङ म्याच जितेर देखाएको थियो, आज पनि त्यो कथा दोहोरियो।
पक्कै पनि
त्यो मैदानमा लो स्कोरको म्याच पनि जित्न सकिन्छ भन्ने खालको यो पछिल्लो ट्रेन्डले देखाइरहेको छ कैलाशी।
हो, पक्कै पनि क्रिकेट भनेको एउटा ब्याटिङ पक्ष मात्र होइन विनोद, होइन, बलिङ पक्ष पनि हो। जसरी दोस्रो पटक बलिङ गर्ने टिमले चाहिँ आफ्नो त्यो सामान्य लक्ष्यलाई पनि डिफेन्स गरिरहेका छन् नि, यो कारणले गर्दाखेरि पनि बलिङ पक्ष पनि बलियो हुनुपर्छ भन्ने जस्तो चाहिँ देखिन्छ। हामी जनकपुर बोल्ट्सको ब्याटिङको मात्र चर्चा गरिरहेका थियौँ होइन, तर आज जनकपुर बोल्ट्सले बलिङ मार्फत पनि एउटा सामान्य स्कोरलाई चाहिँ डिफेन्स गर्यो। त्यो कारणले गर्दाखेरि जनकपुर बोल्ट्स एउटा बलियो टोलीका रूपमा देखिएको छ र टियुको पिचले त्यो भनौँ न एउटा कलाकारिता चाहिँ प्रदर्शन गरिरहेको छ विनोद। कुनै खेलमा चाहिँ ठुलो ठुलो स्कोरहरू बनिरहेको छ, कुनै खेलमा लो स्कोरहरू बनिरहेको छ, कुनै खेलाडीहरूले चाहिँ राम्रो राम्रो सर्ट हानिरहेका छन् र कुनै खेलाडीहरूले चाहिँ त्यो बललाई ब्याटसम्म कनेक्ट पनि गराउन सकिरहेका छैनन्। यसले गर्दाखेरि टियुको पिच एकदमै रहस्यमय देखिएको छ। यसले गर्दाखेरि चाहिँ जुन प्लेयरले चाहिँ त्यो पिचलाई बुझ्न सक्यो त्यो प्लेयरले चाहिँ साँच्चीकै टियुमा रन बनाउँछ र विकेट लिन सक्छ।
पक्कै पनि कैलाशी, नेपाल प्रिमियर लिग एनपिएलमा रौनकता छाएको छ। नेपाली क्रिकेटको भविष्यका रूपमा लिएको नेपाल प्रिमियर लिगमा देशी विदेशी खेलाडीले प्रदर्शन गरिरहेका छन्। अब हामी भोलि हुने दुई खेलका बारेमा चर्चा गर्न चाहन्छौँ। भोलिको पहिलो खेलमा लुम्बिनी लायन्स र चितवन राइनोस भिड्नेछन्। यो खेल पनि निकै रोमाञ्चक हुनेवाला छ।
रोमाञ्चक हुनेछ हो।
र दोस्रो खेल कर्णाली याक्सले पोखरा एभेन्जर्सको सामना गर्नेछ। कैलाशी, भोलिको खेलमा लुम्बिनी लायन्स र चितवन राइनोसबाटै चर्चा गरौँ।
भोलिको खेलमा बिहान चितवन राइनोज र लुम्बिनी लायन्सको हुँदैछ र एउटा यो उसको चाहिँ फिक्चर गर्दाखेरि चाहिँ यो भन्छ नि त्यो खेलहरूको फिक्चर गर्दाखेरि चाहिँ लुम्बिनी लायन्सका लागि चाहिँ अलिकति चाहिँ असुहाउँदो जस्तो चाहिँ देखिएको छ। लुम्बिनी लायन्सले लगातार 3 दिन 3वटा खेल खेल्नु भनेको चाहिँ त्यो चान्चुने कुरा होइन र त्यो पर्याप्त आराम गर्ने समय पनि पाइरहेको छैन। थकित छ लुम्बिनी लायन्स र चितवन राइनोज एउटा राम्रो मोमेन्टम प्राप्त गरिरहेको छ। त्यस कारणले गर्दाखेरि भोलिको खेलमा चितवन लुम्बिनी लायन्समाथि हाबी हुने देखिन्छ र अर्को खेल कर्णाली याक्स र पोखरा एभेन्जर्स।
पोखरा एभेन्जर्स।
पोखरा एभेन्जर्स पनि पछिल्लो समयमा आन्द्रे गौस टोलीमा फर्किसकेपछि निकै बलियो देखिएको छ। त्यसले गर्दाखेरि पनि
हामीले भोलिको खेलबारे चर्चा गरेका थियौँ। विशेष गरी भोलि बिदा भएको छ, पर्सिबाट खेल दुईटा सुरु हुनेछन्। भोलिको दिनलाई क्यानले चाहिँ विश्राम दिएको छ। खेल अवधिभर लगातार कन्टिन्यू खेल भएको हुनाले, लगातार कन्टिन्यू खेल भएको हुनाले त्यो विश्राम चाहिँ उसले भोलि दिएको छ।
के को बिदा रहेछ विनोद? के को
पर्सिबाट खेल सुरु हुनेछन्। हामीले अघिल्लो चर्चा गरेका दुई खेल पर्सि हुनेछन्। आजलाई समय सकिसकेको प्राविधिक कक्षबाट त्यो किसिमको जानकारी आइसकेको छ। प्राविधिक कक्षमा बसेर साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद सहित कैलाश कठायतसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।